दशैंको समापनसँगै गन्तव्यमा जाने यात्रुहरू समस्यामा पर्न थालेका छन्। स्याङ्जाको ग्रामीण सडक खण्ड तथा राजमार्गमा गुड्ने सवारी साधनमा सवार यात्रु मर्कामा पर्ने गरेका हुन्। सवारी साधनको संख्या कम हुनु र यात्रुको संख्यामा वृद्धि भएपछि यात्रुले छतमा समेत जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। ग्रामीण क्षेत्रबाट सिद्धार्थ राजमार्ग ओर्लेर गन्तव्यमा जाने यात्रुहरू 5 घण्टासम्म सवारी साधनको पर्खाइमा रहनु परेको यात्रुहरूको गुनासो छ। क्षमताभन्दा बढी कैदी भएर समस्या भोगिरहेको तनहुँको जिल्ला कारागारमा प्रविधिको प्रयोगसँगै कैदीबन्दीको हाजिरी लिन सुरु गरिएको छ। विद्युतीय हाजिरी मेसिन जडानसँगै कैदीबन्दीको कुल संख्या र हरेक दिनको हाजिर लिन कैदी भएको ठाउँसम्म पुग्नुपर्ने समस्याको अन्त्य भएको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावास र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा स्थानीय सरकारका पदाधिकारीका लागि सुशासन सम्बन्धी तालिम मङ्गलबारबाट धनगढीमा सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले तालिमको उद्घाटन गर्दै मुख्यमन्त्री भट्टले नेपालको विकासमा अमेरिकी सरकारको सहयोगबारे चर्चा गर्नुभयो।